चाहिँ 50 50 50 50 काटिरहेछ। ए दाजु झट्टै आऊ झट्टै। अनि त्यो हामीले काम बिगार्दा ओर्दा गल्ती भयो हाम्रोबाट भन्दा मात्रै। Hello guys, welcome back to my channel है। आज चाहिँ हामी अफिस जानु लागेको, किनभने अफिसमा चाहिँ अब हाम्रो आज अलिक वार्ता गर्नुपर्ने भएको छ कि त्यो फोकटमा हाम्रो चाहिँ है महिनै पछि 50 50 50 50 काटिरहेछ क्या, त्यो फोकट या त्यो के ड्यामेज के भन्छ होइन। अनि अस्ति चाहिँ अब कलर लगाएको थियो नि त, अनि कलर लगाउने बित्तिकै फेरि फाइन लाग्यो क्या, भन्नाले त्यो ड्यामेज भयो क्या, त्यो पानी परेर सब पानीले बिगारेको थियो नि त भित्ता। हो त्यो भित्ता बिगारेको कारणले गर्दाखेरि उनीहरूले आफै सेल्फ आएर कलर लगाएको थियो, त्यो अब हाम्रो दोष पनि होइन नि त। अनि उनीहरूले चाहिँ त्यही कुरा निकालेर चाहिँ अहिले फेरि 50को फाइन काटेको भन्दैछन् कि। अनि त्यो हामीले काम बिगार्दा ओर्दा गल्ती भयो हाम्रोबाट भन्दा मात्रै हाम्रो पैसा काट्ने हो नि त। अनि नभए अब हामीलाई बस्नु फ्री दिएको भए पनि उनीहरूले पैसा काट्नु मिल्थ्यो कि। अब हाम्रो महिनै पछि रुम रेन्ट पनि अब लगभग 550 काट्छ ज्लोती होइन। अनि त्यो काटेर पनि फेरि अझै पनि अब कलर लगाउँदा ओर्दा जे गर्दा पनि फाइन काट्ने अहिले गरिरहेछ क्या। अरू अरूहरूको होस्टेलमा चाहिँ त्यस्तो गरेको छैन होइन। अनि अब हाम्रो चाहिँ कोही बोलेन यताउति भनेर होला नि त। अनि अब हामी चाहिँ अहिले अफिस जाँदैछौँ गाइस। यहाँ हामी छौँ, एकजना उहाँ छ, एकजना अगाडि, अरू चाहिँ उतै छ, आउँदैछन्, कोही अफिसमा छ होइन। अनि अब हामी पनि अफिस जाँदैछौँ। अनि अब अफिसमा के हुन्छ कस्तो हुन्छ होइन, त्यसपछि म भन्नेछु है, देखाउनेछु। अब टक्क लुकाएर भिडियो गरिदिन्छु क्या, के के भन्दो रहेछ भनेर। ल गाइस अहिले भेटौँ है। गाइस हामी चाहिँ यहीँ बसेको बसै भयौँ क्या, यहाँ दाईहरू आउँदै हुनुहुन्थ्यो पर्खेको है। अनि बसेको बसै भयौँ, खै त दाईहरू नै लु गएर कुरा गर्नुपर्छ भन्नुहुन्छ, फेरि दाईहरू नै पो हराउनु भयो। ए दाजु पहाडको कट बोलाइदिएको क्या गाइस। यसो गाउँघरको याद, यसो दाइलाई पनि आउँछ कि आइहाल्छन् कि भनेको आउनु भएन। ए दाजु फेरि झट्टै आउनु पर्यो है भनिदिउँ, भनिदिउँ। ए दाजु झट्टै आऊ झट्टै। ल गाइस दाईहरू आउनु भएन है। अब हामी चाहिँ वहीँ तलै अफिस डाइरेक्ट गएर बस्ने। ल हेर्दै गर्नु होला होइन, के भन्नु अरू। नयाँ इन्फर्मेसन भिडियो आउनु बाँकी छ गाइस, वेट वेट, आउँदैछ है आउँदैछ। पोल्यान्डको स्यालेरीको बारेमा आउँदैछ, अर्को खतरा न्युज आउँदैछ, एक्साइटेड भएर बस्नु होला है। आउनु चाहिँ आउँछ, तर यो ब्लगमा आउँछ कि अर्को ब्लगमा आउँछ हेर्दै गर्नु होला। खतरा छ गाइस। यस्तो छ घरहरू, मैले सायद यताको भिडियो गरेको छैन होला। त्यो परको सिधा सानो घर छ नि, त्यो कुन भन्ने यसो हो, यो चाहिँ घर होइन है गाइस, यो चाहिँ इलेक्ट्रिसिटीको त्यो पावर हाउस हो होइन। त्यहाँ चाहिँ अब बत्तीको रहेछ, त्यहाँ मान्छे बस्दैन, सुर्लुक्क परेको घर छ है। ल गाइस हेर्नु थोप्राहरू। यस्तो छ है, आज घाम लागिरहेछ, यस्तो छ। खै कोही पनि आउँदैन, हामी यहाँ बसेको बसै भइसक्यौँ यहाँ। घाम दामी लागिरहेछ गाइस। यहाँ माथिबाट चाहिँ चेन गाडी छ होइन, चेन गाडी जानुपर्छ बाटो हो यो। यो चाहिँ मिस्ताको पोल्यान्डकै भनौँ न, पोल्यान्डमा सबैतिर डिनर मार्केट हुन्छ है। गाइसहरू आउँदैछ, ओ पर छ है। गाइस के छ गाइस, हामी कता हो गाइस?
दाइहरू आउनु भएकै छैन, पर्खेर बसेको, गइहालेको, आएकै छैन, खै कसलाई पर्खेको हो दाइहरू। फेरि चाहिँ डिनोमा अफर लागेको रहेछ होइन। यो डिनो मार्केट पोल्यान्डको, यो चाहिँ लोकल मार्केट हो। पोल्यान्डमा प्रायः जाए पनि डिनो र बेद्रोङ्गा मार्केट हुन्छ होइन, दुइटा जाए पनि हुन्छ, टन्नै हुन्छ, हरेक गाउँमा चाहिँ हुन्छ है। अनि अफर लागेको यस्तो रहेछ, 20 रुपियाँ केजीको मासुलाई 17.99 फिलेटा है, छातीको मासुलाई फिलेटा भन्छ। अनि केरा चाहिँ अब 6 रुपियाँ 99 रहेछ, 3 रुपियाँ 99 भएको छ। यहाँ चाहिँ केजीमा पाउँछ है गाइस केरा। नेपालमा चाहिँ पैसा नहुने मान्छेले केरा खान्छ होइन, यहाँ चाहिँ पैसा हुनेवालाले चाहिँ केरा खान्छ, नहुनेले चाहिँ स्याउ खान्छ है गाइस। नेपालमा चाहिँ स्याउ महँगो, केरा सस्तो। युरोपमा चाहिँ अनि केराको अफर लागिरहेको रहेछ। त्यो के देखाउनु, के देखाउनु, खै देखाउनु, यो युट्युबमा जान्छ नि भरे, रेकर्ड छ, जे पनि रेकर्ड छ तिम्रो जान्छ नि। अब सालो आयो, ओ सालो हेलो भनिदेऊ, तिम्रो यहाँ कमेन्ट आइरहेको छ। ल ल खोइ हेलो भनिदेऊ, यहीँबाट कमेन्ट देऊ, अस्ति कमेन्ट गरेकोलाई। भेला भयौँ है, सबैजना जाँदैछ। अब चाहिँ अब यहाँ केही हुन्छ, अब हानाहान हुन्छ। ए पैसा फिर्ता गर भन्छु, फिर्ता गर फिर्ता गर भनौँ है अब। अब पैसा फिर्ता गर भन्छु, फिर्ता गर फिर्ता गर भन्नु है। ल गाइस हामी भित्र छिर्दैछौँ, अब भित्र गएको है गाइस। हाम्रो कोअर्डिनेटर है,
नेपाल त देख्दिनँ त।
कुरा भइसकेछ। अब म चाहिँ बाहिर थिएँ होइन, पैसा लिनु गएको, भरे त मिटिङ त सकिसकेछ, दाइ भर्खर आउँदै हुनुहुन्छ। मिटिङ गर्नु आएको रे, बर्बाद भयो गाइस। अब मिटिङ चाहिँ के भयो भने गनाएको मासु भेट्यो अरे फ्रिजमा। अब हामी त गनाएको मासु त खाँदैनौँ नि त। अब दाइ के के भन्नु अरे? ओ दाइ, दाइ हो दाइ, अब तपाईँ नै बोल्नु, यहाँ के के भयो अरे प्रब्लम, लु तपाईँ भन्नु।
अब के गर्नु लागेको फेरि यसलाई?
भन्नु नि छिटो, के भन्यो त्यो?
गनाएको मासु फ्रिजमा थियो अरे क्या, त्यो काम गएको थियो अरे, अनि त्यही भएर त्यो गरेको भन्छ।
फाइन काटेको अरे? कति काट्यो अरे?
50।
भनेको नेपाली कति?
5 3 15 1700।
1700। कतिचोटि काट्यो अहिलेसम्म?
तिनचोटि।
कति गयो?
कति गयो?
यो हाम्रो अफिस हो गाइस, हेर्नु अब महिनै पछि पैसा काटेको काटेको छ, यो महिना पनि काट्छ होला होइन। अब तपाईँलाई म फेरि इन्फर्म दिनेछु, सबैजना आएको छौँ यहाँ पैसा काटो भनेर होइन।
हाम्रो पनि हो।
तपाईँहरूको चाहिँ कति काट्यो? काट्यो यसपालि काट्यो
50 काटेर सफा नगरे काटिदिन्छ।
है?
इच्छा छैन भने रुम लिएर बस भन्छ।
यस्तो छ ल गाइस, हेर्नु अब मन परिसक्यो क्या। अब 50 भनेको 2 घन्टा काम यार।
त 2 घन्टा फोकटिया गर्नु पर्यो, 2 घन्टाभन्दा नि बढी गर्नु।
त्यही त।
त्यो के गर्ने, यस्तै छ, नगरिकन बाध्य छ, विदेश आइएको छ, यस्तै छ।
हामी चाहिँ अब यहाँ फाल्टो पैसा पनि तिर्दैछौँ होइन, जो लान आँटेको छ, जो लाने भएकोले गर्दाखेरि चाहिँ हामीले यहाँ पैसा तिर्यौँ गाइस। यो ब्ल्याक ब्ल्याक डार्क डार्क भएको यो सबै यो पोल्यान्डमा चाहिँ यहाँ यो ठाउँबाट चाहिँ मान्छे लिएर आउने ठाउँको लागि चाहिँ डार्क हाइलाइट गरेको रहेछ है। यो ठाउँबाट आउँछ यहाँ पोल्यान्डमा। अनि यो हाइलाइट गरेको छ नि त डार्क डार्क, मेक्सिकोबाट आउँछ, मोरोक्कोबाट आउँछ, नाइजेरिया, इन्डिया, ऊ नेपाल छ, किर्गिस्तान छ, युक्रेन छ, सबै छ नि त। यो हाइलाइट गरेको हो क्या यो ठाउँबाट आउनेहरू यहाँ पोल्यान्डमा। यो सोलानोले ल्याएको क्या एजेन्सी यस्तो। ल
किर्गिस्तानको छ।
ल गाइस, यति भन्दै आज बिदा हुन चाहन्छु है। स्यालेरीको भिडियो अर्को भ्लगमा आउँछ। बाई।
Well English?